होइन,
यति हिँड्दै थाकिहाल्यो तिमी।
बिहानदेखि हिँडेको थाक्दैन अन्त?
बसौँ न।
भोक पनि लाग्यो।
अब भने चाहिँ अप्ठ्यारोमा परियो है।
अर्काको छोरीलाई बिहे पनि गर्ने अनि अप्ठ्यारो पर्यो भन्नु लाज लाग्दैन?
अब मैले अप्ठ्यारो पऱ्यो भन्नु पनि कहीँ लाज लाग्छ।
छि हौ तपाईँ त।
के गर्नु, ख्याल ख्यालमा झ्याल परिहालेँ। मैले त तिम्रो मन मात्र चोरेको थिएँ, तिमीले मुसुक्क हाँसेर हुन्छ भनिहाल्यौ। मन परेको मान्छेलाई मैले पनि कहाँ छोड्ने।
के अरे आफै मर्छु फाँसी लाग्छु भनेर एक करोड भएको होइन, अहिले त म पो मसक्क मस्केर हुन्छ भने अरे।
यो माया मोह भन्ने पनि नि सुशीला कति साह्रो हुँदो रहेछ। के गर्नु, तिमीलाई मैले कति माया गर्छु भने नि तिमीदेखि अलग बस्नै सकिनँ। सुशीला अब जाउँ, ऊ यो घर छ नि, त्यहीँ गएर पानी ल्याउँ। यहीँ पानी मिल्छ नि। तिमी त अघि नै थाक्यो भन्दै थियो। बजै, यहाँ अलिकता पिउने पानी पाइन्छ होला?
को हौ तिमीहरू, कहाँबाट आएका हौ?
बजै, हामी दुई लोग्ने स्वास्नी हौँ। हामीलाई अलिकति पिउने पानी दिनुहुन्थ्यो कि हामी यसो खाजाभुजा खाने थियौँ।
खै म बुढी मान्छे, काम गर्ने एकजना थियो, त्यो पनि कहाँ गइरहेछ? रिता, ए रिता, रिता, ए रिता, कहाँ गयो यो? पानी त माग्यो नानीहरू, तर पानीको त समस्या छ।
किन र बजै, यहाँ पानीको समस्या कसरी भयो? बजै, यहाँ यताउति कतै पानीको कलहरू छैन?
छ नि, सरकारले त सबै चाँजो मिलाइदिएकै हो, तर मासतिरका गाउँलेहरूले पो त बिचैमा पाइप काटेर अलैँची र सब्जीबारीमा पानी हालिदिन्छन्। उँधोतिरको हावा पनि पानी चाहिन्छ भने सोचिदिँदैनन्। साह्रै स्वार्थी छन् मान्छेहरू। खै म त के भन्नु। लाखे है, म पानी ल्याउँछु, नानीहरू यतै आएर बसौँ न।
बजै हजुर पनि यो खानेकुरा लिनुहोस्।
पर्दैन पर्दैन, तिमीहरू खाऊ, कहाँदेखि थाकी गली आएको होला।
होइन बजै होइन, तपाईँले आफूलाई नभई नभई भए पनि हामीलाई पिउने पानी दिनुभयो। जसको हृदयमा भगवान्ले बास गरेको हुन्छ नि बजै, उसैले मात्र त दया गर्छ। त्यसैले बजै, तपाईँले भगवान्को रूप नै सम्झेर यो दुईटा बिस्किट प्रसादको रूपमा चढाएको बजै।
यो दया देखाउनु को हो तिमीहरू, कहाँबाट आएका हो?
बजै, मान्छेको नाताले हजुरले हामीलाई पनि आफ्नै सन्तान मान्दा हुन्छ।
खै मेरो छोरा बुहारी पनि यस्तो भनिदिएको भए।
बजै, के सोच्नुभयो? लिनुहोस् न लिनुहोस् यो खाजा, प्रसादकै रूपमा भए पनि लिनु। बजै, अब हामी पनि लाग्नु पर्यो।
यतिका बेलासम्म माया मोह दियो, दया देखायो, अब मलाई छोडी जान्छौ? यहीँ बस, नजाऊ मलाई छोडी। तिमीहरू म कहाँ पानी माग्न आएको होइन, भगवान्ले मेरो दुःखमा साथ दिन पठाएका हुन्। मलाई छोडी नजाऊ, यहीँ बस।
होइन बजै,
यो बजै बजै के भनेको, आमा भन्नु आएन।
हुन्छ हुन्छ, हामी आमा नै भन्छौँ। होइन आमा, हाम्रो पनि त घर छ, भाइ बहिनीहरू छन्, तिनीहरूलाई पनि हेरचाह गर्नु पर्यो। हामी त त्यसै इच्छा लागेर यहाँसम्म आइपुग्यौँ। नेपालीमा उखान छ नि आमा, कामदाम एकातिर, कुम्ला बोकी ठिमीतिर।
त्यसो पनि त गर्नु भएन।
जान्छु भने जाऊ, म को हो र?
विक्रम, घरमा फोन गर न, 2-4 दिन यतै बसौँ। मलाई पनि कुनै मन्दिरमा साक्षात् देवीकै दर्शन पाए जस्तै लागिरहेछ।
त्यसो भए त एक दुई दिन मात्र किन र, बरु निकै दिन बसौँ न।
आमा, अब हाँस्नुहोस् न, हामी हजुरको खेतबारी स्याहार सुसार गर्नेछौँ।
धन्य हो भगवान। यो जम्मै जमिन मेरो हो। मधेसको सब्जी नखाउँ, आफ्नै जमिनमा उब्जाउँ भनेर सबै थोक लगायो। तर छोरालाई कसले सिकायो कुनि, यो युरिया के मल कि के दबाई हुँदो रहेछ नि, ल्याएर छर्यो, सबै सुकेर गयो। खै अब उसलाई पनि मन मऱ्यो कि के हो, स्वास्नी टिपेर हिँड्यो सहरतिर। सबै हेर्नु नि, यत्रो जमिन बाँझो भयो। आफ्नो त यो हालत छ, कसले गर्ने बाबु?
बजै, जमिन माटो भनेको त धरती माता भनिन्छ, आमा भनिन्छ। ठिकसँग बुद्धि लगाएर स्याहार सुसार गर्यो भने त आशीर्वादको रूपमा उब्जाउ हुन्छै हुन्छ। फेरि बजैले गाउँलेहरूलाई भन्दा पनि त भयो।
त्यसो भनेर पनि कहाँ हुन्छ र बाबु? छोराले सहर जाँदाखेरि त्यो साहु कहाँ जमिन बन्धक राखेर पैसा लिएर हिँडेछ। त्यो साहु मा कचकचे छ, जमिनमा हात लाउनु दिँदैन नि।
यो त एकदमै अत्याचार भयो त बजै। जमिन पनि बन्धकमा राख्नु, छुनु पनि नदिनु, यो त एकदमै अन्याय भयो जस्तो लाग्यो। अनि गाउँलेहरूले के भन्छन् नि त?
गाउँलेहरूले त सघाउनु तयारी छन् नि, तर त्यो साहुले साउ सुद तिर्नु अन्त मात्रै हात लाउनु भन्छ। म के गर्नु?
ए, तोहरू को होस् यो जमिनमा बसेर मनपरी गर्ने?
हामी को हौँ? हामी असहायहरूको लागि अघि बढ्ने हौँ।
मतलब?
मतलब हामी ती वृद्ध आमाको बाँझो जमिन स्याहार्न आएका।
यो जमिन कटुवाल्नी बुढीको छोराले बन्धक राखेको छ। बन्धकको साउ सुदको पैसा नतिरेसम्म म यो जमिन कसैलाई छुनु दिन्न।
यसको मतलब यो जमिन अझ बाँझै रहन्छ?
हो, जति रकममा यो जमिन बन्धक राखिएको छ त्यति भरिको साउ सुद नपाइन्जेलसम्म यहाँ कसैले हात लाउनु पाउने छैन।
त्यसको मतलब के ती बुढी आमा भोकभोकै मर्नु पर्नेछ?
जोसुकै मरुन् या बाँचुन्, हामीहरूलाई केही सरोकार छैन।
तर जमिन त उसैको हो नि।
त्यस्तो सजिलो कहाँ हुन्छ? म कसैलाई हात लाउनु दिन्न।
अरे तपाईँ कुरै नबुझी किन च्याठिनुहुन्छ? कृषि जमिन भनेको त हामीलाई जीवन दिने माटो मात्र नभएर आमा हो, धरती माता हो। यसलाई बाँझो राख्नु भनेको त न्यायिक अपराध मात्र नभएर नैतिक अपराध पनि हो। अनि फेरि तपाईँसित बन्धक राखियो भन्दैमा तपाईँ कसरी मालिक भइहाल्नुभयो?
अरे रे सुन्दरी, तिमी व्यर्थैमा बाठी नहो न। बन्धकको रकमको बदलीमा तिमी नै हामीसँग हिँड। आहा, रानी जस्तै गरेर राखौँला, बजेको जमिन पनि फिर्ता गरिदिउँला।
पक्कै हजुर।
ए, त कोसित बोल्दैछस्? अर्काकी स्वास्नीलाई यस्तो कुरा गर्नु तँलाई लाज लाग्दैन?
अरे के को लाज? ए, तिमीहरू के रमिता हेर्दैछौ? जाऊ गएर त्यो मान्छेलाई रुखमा बाँधिदेऊ अनि यो सुन्दरलाई मेरो घरमा पुर्याऊ।
हुन्छ हजुर, हुकुम मात्रै दिनुहोस् न, हामी ठिक पारिहाल्छौँ।
यो मान्छे र यो केटी को हो को हो? कटुवाल्नी बजेको जमिनमा आएर मसँग बन्धक राखेको जमिनमा जबरजस्ती अधिकार जमाएर मनमानी गर्दैछ। बाहिरको मान्छे आएर हाम्रो गाउँमा अनेकता ल्याउने कोसिस गर्दैछ।
तपाईँहरू को हुनुहुन्छ, कहाँको हुनुहुन्छ अनि कटुवाल्नी बज्यूलाई के पर्छ?
हामी उहाँको कोही पनि होइनौँ। मान्छेको नाताले उहाँबाट न्यानो माया पायौँ, उहाँको गुनासो पनि सुन्यौँ, मन पक्लेर आयो। यसैले यस जमिनको न्याय खोज्न हात हाल्यौँ।
तर तपाईँहरू कहाँबाट आउनुभएको? तपाईँहरूको परिचय के हो त्यो त हामीले पनि बुझ्नु पर्यो नि।
हजुर, हामी सहरबाट आएका रोक्ने स्वास्नी हौँ। हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ। हामीसँग भएको पानी सकिएकोले ती आमाका सिकुवा टेक्न आइपुग्यौँ। पानी पनि पायौँ।
आत्मीयता पनि बढ्यो। मान्छेको नाताले उहाँको सन्तानै भएर उहाँको स्याहार सुसारमा जुट्यो।
यी दुईलाई त भगवान्ले मेरै निम्ति पठाएका देवदूत हुन् भनेर घरमा राखेको हुँ। वारी गाउँको होस् कि पारी गाउँको होस्, हामी एकै ठाउँका हौँ। अनि यो मान्छेले दुनियाँभरको सम्पत्ति त लुट्यो लुट्यो, मेरो छोरालाई फकाई फुस्लाई ब्याजमा रुपियाँ दिएर मैले चालै नपाई जमिन त बन्धक राखेछ। जमिन बाँझो भइसक्यो। तिमीहरू गाउँलेहरू नभएको भए मेरो मुखमा दाना पानी जुट्ने थिएन।
उहाँको जमिन बन्धक राखिएको रहेछ, तर म यस बारीमा खेतीपाती गरेर बन्दकीबाट मुक्त गराउनेछु। यसमा तपाईँहरू सबैको सहयोगको जरुरत छ हामीलाई।
त्यति मात्र होइन, हाम्रो जीवन स्तर पनि सम्पन्न हुन्छ। हाम्रो भविष्यको पिँढीहरूको लागि ठूलो शिक्षा हुन्छ।
यति राम्रा सल्लाह दिनेहरू त हाम्रै निम्ति आएका रहेछन्। लौ, हामी सबै मिलेर यो बाँझो जमिनलाई उर्वर बनाउन हामी सबै लागि परौँ।
जबसम्म म जमिनको बन्धकको पैसा पुरा पाउँदिनँ तबसम्म मैले जमिनमा हात हाल्नु कसरी दिनु?
के अरे के अरे?
जमिन बन्दकी राख्यो भन्नेमा तँ जमिनको मालिक भइहालिस्।
जमिन उर्वरा बनाएपछि तेरो पैसा पाइहाल्छस् त। सुपारी चपाएर।
पैसा नपाई मैले कसरी जमिनमा हात हाल्नु दिनु? यस्तो हुन सक्दैन।
अब उहाँको बन्दकीको रुपियाँ साउसुत गरेर म फर्काउने छु, तब ढुक्क बस्नुहोस्।
ल है ल है, घाम त दुब्लै लाग्यो, मेरो निकै लामो छ, कामहरू छिटो छिटो गरी मेरो बढाउ है सुपारी चपाएर।
कटुवाल्नी बजालाई सहारा दिनको लागि यो बारी खन्न त खन्यौँ, तर बजैको त गाईबस्तु केही पनि छैन। फेरि पानीको पनि समस्या छ। मलजल बिना यो बारी मात्र खनेर के गर्नु?
कुरा त ठिकै भन्नुभयो बहिनीले, मलको व्यवस्था त निकै चर्को छ, पानी त जसो तसो भइहाल्छ, तर राम्रो उब्जनीको लागि मल चाहिँ कहाँ पाउनु?
सुशीला, लु त तिमीले नै भनिदेऊ, तिमीले यस विषयमा त धेरै जान्दछौ।
हजुरहरूले जैविक मलको बारेमा त सुन्नुभएकै होला। यो जैविक मल हाम्रो आफ्नै उद्योगमा बनिन्छ।
त्यो कुरा सुने तापनि हामीले राम्ररी चाहिँ बुझेका छैनौँ।
हेर्नुहोस्, हामीले यसरी खन्दा जम्मा भएको घाँसहरू, रुखपातबाट झरेको पातपत्करहरू जम्मा गरेर एउटा खाल्टोमा हाल्नुपर्छ र माटोले छोप्नुपर्छ। यसलाई जलाएर फ्याँक्नु हुँदैन।
त्यतिमै जैविक मल भइहाल्छ त? अरू के के गर्नुपर्छ त?
होइन, गाईको मूत्र र गोबरबाट हुन सक्ने मल मिसाउनु पर्छ। अब हामीले गनेउला त देखेकै छौँ। मल खाडी वा मलिलो माटोमा हुने गनेउलाहरू र बच्चाहरू भएको मल मिसाउनु पर्छ र बेला बेला पानी र झारपात हाल्ने गर्नुपर्छ। यति गरिसकेपछि गन्ध नआओस् भनेर चारैपट्टिबाट बाँसको नली गाड्नुपर्छ। यसो गरेपछि 3 देखि 6 महिनामा जैविक मल तयारी हुन्छ।
आम्मामामामा, पुरै लन्ठा रहेछ नि त हौ मल बनाउनु त।
सुपारी चपाएर।
मलाई त पुरा मन पर्यो उहाँको कुरा, हामी पनि अब त्यसै गर्नुपर्छ है।
हो, अब हामी पनि त्यसै गरौँ।
अब लन्ठा मानेर मात्रै कहाँ हुन्छ र, आँट गरे भइहाल्छ नि, लाभ पनि त हुन्छ फेरि। अब यो जैविक पद्धतिमा घर वरिपरि मैला थुप्रिँदैन, फेरि वायुमण्डललाई प्रदूषण हुनबाट पनि रोक्छ, अनि खेतबारीमा फसलहरू पनि राम्रो हुन्छ।
यत्रो 6-6 महिना लाग्ने रहेछ जैविक मल तयार गर्न। फेरि बजेसित अन्य थोक पनि त छैन, कसरी हुन्छ?
त्यो हजुरहरूले चिन्ता लिनु पर्दैन, जैविक मल बनाउने व्यवस्था हामी मिलाउँछौँ।
लु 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 लु, सबैजना एकछिन बिसौँ।
ल ल, सबै तिर्खा लाग्यो होला, आऊ आऊ, ल पानी खाउँ है।
लु तिर्खा लाग्यो होला भनेर म आफै पानी लिएर आएको छु। लु लु लु, पानी पिउ।
ल ल ल ल, पानी पिइहालौँ है सुपारी चपाएर।
नझुन्ड न हौ, मान्छेले टाँसिएर हिँडेको देख्दा के भन्छ?
तपाईँ त कस्तो लाटा हुनुहुन्छ हौ। घुम्न आएपछि त सहरमा सहरिया जस्तो भएर घुम्नु पर्यो नि।
हो नि त्यो त, तर सहरिया हुनुको लागि ठाटबाट हुनु पर्यो नि।
अरे हात त पक्रिनुहोस्, पढाइहरू कति मिल्दो रहेछ भन्नु न देख्नेहरूले पनि।
यतातिर मात्रै मिले जस्तो गरेर के गर्नु कि त, रात दिनको झगडा चाहिँ नि।
जे नै भए पनि तपाईँ मेरो श्रीमान हुनुहुन्छ, म तपाईँको श्रीमती, अनि फेरि हामी एकअर्कामा माया त गर्छौँ नि।
गर्छौँ नि त्यो त।
त्यो साहु त यतैतिर आउँदै रहेछ,
हो त यतै आउँदैछ।
नहेर त्यतातिर।
देखिस् त, मेरोबाट पैसा लिएर यहाँ कसरी मोज मस्ती गर्दै रहेछ। आमामामा, हेर्नु नि कस्तो ठाँटिएर हिँडेको। जाउँ यिनीहरूलाई यहीँ समाउ, यही हो मौका। ए प्रकाश, त्यहाँ पर्खी। आमामामामामा, मैले त झन्डै झन्डै नचिनेको। खुब ठुलै मोज मस्तीमै छस् होला। निकै फापे छ है गान्तोक, बुहारी पनि निकै फेरी छिन्।
ईश्वरको कृपाले काम राम्रै चल्दैछ, आशा छ राम्रै भएर जान्छ।
ईश्वरको कृपाले भनेर गजको नपर, मेरो कृपाले भन्न कि कसो?
हो हो।
मैले रुपियाँ नदिएको भए तेरो यत्रो ठाँटपाट हुन्थ्यो?
काका चिरिएर नबोल्नुहोस् न, हाम्रो पनि त इज्जतको ख्याल गर्नुहोस्।
गर्छु। यसको आमाले कहाँको कहाँको केटा र केटीलाई घरमा छोरा बुहारी जस्तो गरेर राखिरहेको छ। त्यो तैँले बन्धक राखेको जमिनमा उब्जनी लाउँछु भनेर हात पनि लगाइसक्यो। अब जम्मै गाउँलेहरू फेरि त्यसकै कुरामा लागिरहेको छ। हेर प्रकाश, कि चाहिँ तैँले बन्धक राखेको जमिनको पैसा साउसुदसँग चुक्ता गर, होइन भने तुरुन्त गएर त्यो केटाकेटीलाई दपा।
ठिकै छ नि काका, म केही उपाय गरौँला। केही लिनुहुन्छ कि काका?
किन नलिनु? म त साउसुद चुक्ता लिउँ पो भन्दैछु।
बेला न बखतको कुरो भयो नि काका, तपाईँ ढुक्क बस्नुहोस् न, म बिल पाएपछि ठक्कै आइहाल्छु।
तिमीहरूको कुरामा विश्वास गरेर जाँदैछु, फेरि फेर नपरोस् है।
हुन्छ काका, हुन्छ हुन्छ, जाउँ कि त।
ल जाउँ।
फेरि त्यसले भन्नु बित्तिकै कहाँबाट पैसा दिनु? अब राम्रो खालको व्यवसाय पनि त हातमा लागेको छैन। फेरि हाम्रो घरमा चाहिँ कोहरू आयो होला नि त्यस्ता आँटिलाहरू।
बसौँ न, आमालाई पनि हेर्छ नि। अनि हामी चाहिँ यति बेला घर जानु हुँदैन है।
त्यो त हो नि, तर तिमी त बेला बेलामा माइत घर माइत घर भन्छौ। अब तिम्रो माइत घरले पनि सघाए पो, उनीहरू त के खाउँ र के लाउँ भइरहेको होलान्।
ए कहाँबाट मेरो माइती घरलाई पो घोच्नु पुगेछ भन।
औ सुन त गीता, नरिसाउ न, रिसाइहाल्नुपर्छ र।
यसो नगर्नुहोस् आमा, यिनीहरू त झन् तपाईँकै छोराबुहारी हुन्। आवेशमा आएर यिनीहरूले गल्ती गरिहाले, अब यसो नगर्नुहोस् आमा।
एउटी उमेर पुगिसकेको आमालाई झुक्काएर कागजपत्र बन्धक राखेर आमालाई भगवानको भरोसामा छोडेर जाने, यस्तोलाई मैले छोराबुहारी भनेर माफ गर्नु? यो गाउँलेहरू नभएको भए मेरो के हालत हुने थियो? भगवान्ले यी दुईलाई मेरो छोरा बुहारी बनाएर पठाएछन्। यी दुई नै हुन् मेरो छोरा बुहारी। कुन मुखले योहरू क्षमा माग्न आएका हुन्? म क्षमा गर्दिनँ। जा त्यही साहुकहाँ गएर बस, त्यही हो तँ दुईजनाको आमा बाउ, बुझिस्?
आमा, सहरका मान्छेहरू सुखिलो र राम्रो लाएर हिँडेको देख्दा हामीलाई पनि सहर जाने रहर लाग्यो। त्यो अन्धपनमा हामीले आमासम्मलाई भुलेछौँ, तर आमा, यो सहर त हामी बस्तीवालाको निम्ति होइन रहेछ आमा, बस्तीवालाको निम्ति होइन रहेछ आमा। हुनसक्छ भने म हामीलाई माफ गरिदिन्छु आमा।
यिनीहरूलाई यहाँबाट जा भनिदिनुहोस् त, यिनीहरूलाई यहाँबाट जा भनिदिउ नानी।
आमा, साँच्ची नै यो स्वर्ग रहेछ। अब हामी फर्किआएका छौँ। तपाईँ नै हो हामीले हेला गरेको हाम्रो देउराली। आज हाम्रो आँखा उग्रिएको छ आमा। हामी स्वार्थमा आएर कत्रो भुल गरेछौँ हामीले। सायद आमा तपाईँले पनि माफ गर्नु भएन भने ईश्वरले पनि हामीलाई क्षमा गर्ने छैन आमा। आमा हामीलाई माफ गरिदिनुहोस् आमा।
यसमा तिम्रो मात्र गल्ती छैन। वृद्ध भएपछि आमालाई छाडेर गएँ। आमा, हुनसक्छ भने छोराबारी भनेर माफ गरिदिनुहोस्।
आमा, आमा,
आमा, हामीलाई माफ गरिदिनुहुन्छ नि है आमा? होइन आमा, भन्नुहोस् न आमा। भयो आमा, भयो। यो सब गल्ती।
बल्ल बल्ल होस आएछ छोरा बुहारीलाई। अब यसको उपलक्ष्यमा भोज खानुपर्छ सुपारी चपाएर।
म बुढी गाउँमा के छ र न तपाईँहरू भोज खानुहुन्छ?
बन्धकमा राखिएको कागजपत्र फिर्ता ल्याएका छौँ, त्यसको रकम पनि भरिदिएका छौँ। अब छोरा बुहारीको होस आएको छ, सम्हाल्ने छन् सब थोक।
सम्हाल्छु आमा।
विक्रम सर र सुशीला म्याडमले सबै जुटाएका छन्, तपाईँ धन्नै नमान्नुहोस् सुपारी चपाएर।
विक्रम सर र सुशीला म्याम को हुनुहुन्छ यिनीहरू?
उहाँ त तपाईँकै धर्मका छोरा बुहारी हुन् र उनीहरू कृषि विभागकै हुनुहुँदो रहेछ। हामीले सबै सहरमा थाहा पायौँ नि।
हो आमा, हामी कृषि विभागकै कर्मचारीहरू थियौँ र हामी त एकअर्कालाई मन परापर भएर भागेर आएको थियौँ र हजुरको घरमा बास पनि पायौँ र सरकारको योजना अनुसार हजुरको बारीमा हात हाल्ने सुजोग पायौँ। तर आमा, अब हामी फर्किनुपर्छ।
यतिका दिनसम्म माया मोह र स्याहार दियो, अब छोडेर जाने? म जानु दिँदिनँ, म जानु दिँदिनँ।
होइन आमा, होइन आमा, हामी सरकारी नोकरी गर्नेहरू हौँ। केही दिनका निम्ति यता बस्ने व्यवस्था गरेका थियौँ। अब जानै पर्छ, तर माया मार्दैनौँ, समय समयमा आउँदै गर्छौँ।
हामी साँच्चै जानुपर्छ, तर कुनै दिन आउँछौँ नि आमा हामी।
त्यसो हो भने ठिकै छ। म जस्तो बुढी आमा र बाँजो जमिनको सेवा गर, भगवानको सन्तान भएर सबैलाई सुखी राख। सिक्किमको गाउँ गाउँ घर घरमा गएर सबैलाई सुखी पार। उसो भए गाउँलेहरू तपाईँहरू सबैजना भोज खाने भनेको होइन त? लु यसै खुसीमा पण्डित बालाई बोलाउँ ल, अन्त यिनीहरूको टिका ताला पनि गरिदिउँ, नाच गान गरौँ, सबैजना खुसी मनाऊ, हुन्छ होइन र?
हो त नि हौ सुपारी चपाएर।
हजुर गए देवदूतहरू जैविक खेतीको ज्ञान दिएर हामी गाउँलेहरूको आर्थिक अवस्थालाई उकासिदिने र सिक्किमलाई पूर्ण जैविक राज्यको रूपमा चिनाउन मद्दत गर्ने यी देवदूतहरू धन्य हुन्। जमिनका अरू भागहरू विक्रम, सुशीला र गाउँलेहरूले खनखान गरेर उब्जनी गरेर पनि गइसके। अब यो बाँकी रहेको जमिनहरू चाहिँ तिमीहरू नै गर है ल।
हुन्छ आमा, तर आमा जमिन अरू सबै खनिसकेको?
यति नै त हो अब रहेको।
ए ल ल आमा, ल हुन्छ, तपाईँ जानुहोस् आमा, हामी आज दिनभरि काम गरेर आउँछौँ नि।